नमस्ते दर्शकवृन्द, आज फेरि हामी कलकत्ता जाँदैछौँ बिजनेसको लागि। कलकत्ता ज्वेलरी फ्याक्ट्रीबाट ल्याएर काठमाडौँमा होलसेल भाउमा हामी तपाईहरुलाई दिन्छौँ। यो मेरो शरण प्रधान ब्लगलाई सब्स्क्राइब गर्नुहोला। काठमाडौँ इन्द्रचोकदेखि हनुमान ढोकातिर जाँदा 3-4 घर कटेपछि लेफ्ट साइडमा शिव सप्लायर पसल आउँछ। त्यहाँ आएर यो मेरो च्यानललाई सब्स्क्राइब गरेको प्रमाण देखाउनु भयो भने तपाईलाई 10% डिस्काउन्ट हुनेछ। त्यसैले यो मेरो च्यानल शरण प्रधान ब्लगलाई सब्स्क्राइब गर्नु नभुल्नुहोला। यो भिडियो अन्तिमसम्म हेर्नुहोला दर्शकवृन्द। धेरै दुःख गरेर र खर्च गरेर भिडियो बनाउँछु, त्यसैले तपाईहरुले साथ दिनुहोला। आज यो भिडियोको अन्तमा तपाईहरुलाई सरप्राइज दिनेछु है त।
पोते बजार भन्छ यसलाई। अब यो इन्द्रचोकको यो मन्दिर भयो। यहाँ हामी जानुपर्ने यो शिव सप्लायरको गल्ली यो चाहिँ यतापट्टिबाट न्यु रोडमा आउने बाटो। यो गल्ली पहिला तपाईँको यो यहाँ छ यस्तो गणेश रेडिमेड सेन्टर, यस्तो यो गल्ली जानुपर्छ। यहाँ यो दाहिनेतर्फ हेर्दै जानुहोस् है, दाहिने राइट साइडमा न्यू आकाश भैरव मोबाइल सेन्टर छ हैन, यस्तो छ। यहाँ अगाडि ड्रागन बिल्डिङ छ, फेन्सी बिल्डिङ भन्छ यसलाई। यहाँ कहाँ लेखेको छ? यता यो शिव सप्लायरको तपाईँलाई देखाउन जाँदैछु। यहाँ यस्तो छ राइट साइडमा यो साइनबोर्ड हेर्नुहोस्। कति घर भने एक घर, दुई घर, तिन, चार घर। यहाँ हामी यहाँ चार घर कटिसक्यौँ इन्द्रचोकदेखि।
हेरौँ दिदी, 1050 सेटको अम्ब्रेला।
यहाँ ठ्याक्कै अगाडिपट्टि के छ भने नेपाली श्रृङ्गार सेन्टर यो लेखेको छ। यसको अपोजिट, ठ्याक्कै यसको अपोजिट शिव सप्लायरको यो पसलमा छ। शिव सप्लायर होलसेल भनेर लेखेको छ, यहाँ छ।
अन्तसम्म हेर्नुहोला है त।
दर्शकवृन्द, हामी हाउडा स्टेसनमा आइपुग्यौँ कलकत्ताको। यो कलकत्ताको हाउडा स्टेसन, कलकत्ताको हाउडा स्टेसन देख्नुहुँदैछ। हामी आइपुग्यौँ। यो हाउडा ब्रिज देख्नुहुँदैछ। हामी हाउडा स्टेसनबाट बाजुरामा ओर्ल्यौँ। दुईजनाको 10 रुपियाँ मात्रै लियो बसमा। बाजुरामा हामी गल्लीमा जाँदैछौँ होटलतिर। यो कलकत्ताको यो एउटा गल्ली हो बाजुरा। बाजुरा यता पछाडि छ, बाजुरा मार्केट यता छ। हामी यसलाई छोडेर यता अपोजिट साइडमा
होटल बुकिङ गर्नलाई हामी जाँदैछौँ है। होटल पसलमा
कन्टिन्यू हामी सिधा गयौँ अगाडि बाजुरा बजारको गल्लीमा बसबाट ओर्लेर हाउडा स्टेसनबाट करिब करिब 5 मिनट मात्रै हामी बस चढ्यौँ होला, 10 मिनट लाग्यो। अनि हामी यो बाजुराको गल्लीमा हिँड्दैछौँ। करिब करिब हामी यहाँ अहिले 10 मिनट हिँडिसक्यौँ। यता राइटतिर लाग्यौँ, राइट गल्लीमा लाग्यौँ हामी। यहाँ ट्रान्सपोर्टको मालहरू लोड भइरहेको रहेछ। हुन्छ।
हजुर, इडली खाउन है। हामी सागर होटलमा गयौँ, सिधा अगाडि आएको थियौँ अघि, सिधा अगाडि आएर त्यहाँबाट लेफ्ट टर्न गरेर भित्र पसेको हामी गल्लीमा, लेफ्ट टर्न पहिला शिव बसेको ठाउँमा। अनि खोइ रुम भन्नुभयो? यो एक तला, फेरि अर्को माथि गयो, यो दुई तला, अझै माथि दुई तला, यो तिन तलामा यहाँ गेट छ। ए यहाँ
हेलो
नमस्ते। म अहिले यो चाँदनी चोकबाट एमजी रोडपट्टि जाँदैछु बसमा। म बसेको गेस्ट हाउस चाहिँ एमजी रोडमा हो, Sagar guest house. Sagar guest house. Shiv प्रधानसँग घुम्दैछु कलकत्ता। अघि म आउँदा चाहिँ ट्याक्सीमा आएको थिएँ, एमजी रोडबाट म चाहिँ आएको चाँदनी चोकमा, चाँदनी चोकमा आएको एमजी रोडबाट 25 रुपियाँ लाग्यो। र अहिले चाहिँ यो बसमा चाहिँ 10 रुपियाँ मात्रै लाग्यो फर्किँदा, तर ढिलो हुन्छ यसमा। यहाँ रोक्दै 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 यसरी पेसेन्जर चढाउँदै ओह्राल्दै गर्छ र ढिलो हुन्छ।
दर्शकवृन्द, भिडियो धेरै लामो हुने भएकोले आजलाई भिडियो अन्त गर्दैछु। बाँकीको यात्रा अर्को हप्ता म हाल्नेछु। आजलाई यति, धन्यवाद।